नमस्कार, एरिना विशेषमा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, एरिना विशेषमा हामी हरेक दिन विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर उहाँहरूको पेसा व्यवसायसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग पत्रकारिता क्षेत्रमा लामो समयदेखि सङ्घर्षरत र क्रियाशील पत्रकार, महिला पत्रकारलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँ सूचना र सञ्चार साप्ताहिक की सम्पादक पनि हुनुहुन्छ, सुभद्रा प्याकुरेलज्यू। यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ अहिलेको पेसागत व्यस्तता?
अहिले त अब भर्खरै विजया दशमी सकिएको छ, त्यस पछाडि अब फेरि आफ्नो काममा निरन्तरता दिने, 3-4 दिनको छुट्टी पछाडि फेरि अब सुरु भइरहेछ अहिले।
पत्रकारहरूलाई त यस्तो चाडबाडले पनि छुँदैन, अलिकति चाहिँ जनतालाई सूचनाको हकले सुसूचित गराउनलाई व्यस्त हुन्छन् भन्छन् नि।
वास्तवमा त्यो पनि हो, कतिपय चाहिँ अब के अरे हामीले पत्रकारिता गरिराख्दाखेरि के अरे दसैँमा टिका लगाउन आउन नपाएको अवस्था, बस्न नपाएको अवस्था, अनि कतिपय दुर्घटनामा परेको अवस्था हो, त्यस्ता अवस्थाहरूलाई पनि हामीले चाहिँ समेट्नुपर्ने भएकोले गर्दाखेरि त्यसमा पनि सँगसँगै आफ्नो घर परिवारलाई पनि राख्नै पर्ने भएकोले गर्दाखेरि पत्रकारिता पेसा पनि र आफ्नो परिवार पनि सँगसँगै नै लानुपर्छ। व्यस्तता त त्यस्तै हो।
तीमाथि अझ महिला पत्रकार होइन, कसैकी छोरी बुहारी घरको समाज भात भान्सालाई भ्याएर पनि काम गर्नुपर्ने हुन्छ नि होइन, कतिको गाह्रो हुन्छ?
महिला पत्रकार भ्याएर पनि गर्नुपर्ने हुन्छ। हजुर, गाह्रो त अब कस्तो हुन्छ भने आफूले जसरी मैले चाहिँ घर पनि भ्याउँछु र यो क्षेत्र पनि भ्याउँछु भनेर जब म लागि पर्छु भित्रदेखि दुईटै काम भ्याउन सकिन्छ। आँट चाहिँ हुनुपर्छ अलिकति के अरे, र फ्यामिलीको सपोर्ट नै मेन कुरा हो। पारिवारिक सपोर्ट भइसकेपछि त्यस्तो अप्ठ्यारो हुँदैन, सजिलै हुन्छ।
महिलाले पनि गर्न सक्छन् भन्ने यहाँको भनाइ।
सकिन्छ, गर्न सकिन्छ।
हजुर, त्यही पनि अब सक्छन्, गर्न सकिन्छ हामी भन्छौँ। त्यही पनि हामीले चाहिँ यो पत्रकारिता क्षेत्रलाई नै हेर्ने भने अत्यन्तै न्यून सङ्ख्यामा महिलाहरू हुन्छन्। इटहरीकै क्षेत्रमा पनि यहाँले लामो समयदेखि क्रियाशील भएर काम गर्दै हुनुहुन्छ। यद्यपि महिलाहरू चाहिँ औँलामा गर्न सकिने, खोज्नुपर्ने खालका नामहरू छन् क्रियाशील महिला पत्रकारहरू, किन यस्तो हुन्छ?
कस्तो छ भने जुनसुकै क्षेत्रमा पनि जस्तो महिलाहरूलाई अहिले गृहिणीदेखि राष्ट्रपतिसम्म भनेर भर्खरै विद्या भण्डारी राष्ट्रपति त हुनुभयो, तर महिलाहरूलाई यति धेरै समस्या हुन्छ कि मेन कुरा त आफ्नो घर परिवारले बुझिदिएको हुँदैन। उसले पत्रकारिता गर्छ भन्ने कुरा, पत्रकारिता के हो, राजनीति के हो, सामाजिक क्षेत्र के हो भनेर पहिलो कुरा त बुझिदिनु पर्यो। अनि बुझिदिइसकेपछि त्यो समाजले पनि पचाउन सक्दैन। समाजले पचाउन नसकिसकेपछि यो पत्रकारिता क्षेत्र, राजनीति, सामाजिक क्षेत्र भनेको चाहिँ जागिर आउने ठाउँ होइन, यो चाहिँ विशुद्ध समाजसेवा हो, यसले घर चल्दैन भन्ने खालको एउटा जुन मानसिकता छ र अनि बाहिर फेर हिँडिराख्नु पर्ने भएकोले गर्दाखेरि चाहिँ अनि यो हिँड्ने काम मात्रै हो, यसबाट चाहिँ यसले कमाउँदिन, उल्टै खर्च मात्रै भएको छ भनेर चाहिँ अनि महिलाहरूलाई त्यो अलिकति गाह्रो हुन्छ। र पहिलो कुरा चाहिँ महिला जबसम्म आर्थिक रूपमा सशक्त हुँदैनन् तबसम्म उसलाई जुनसुकै काम गर्न पनि गाह्रो हुन्छ र सङ्घर्षमय नै हुन्छ।
हजुर, अब जस्तै पत्रकारिताकै क्षेत्रमा हेरौँ न, महिलाहरूलाई अलिकति पुरुष तुलनामा हामी त महिला भइसके पछाडि चाहिँ समयको प्रवाह हुँदैन, जुनसुकै समय पनि रिपोर्टिङको कुराहरू जुनसुकै समय पनि खट्नुपर्ने हुन्छ। कतिको गाह्रो हुन्छ यो समय, यस्तो अवस्थामा पुरुषहरूसँग चाहिँ सङ्घर्ष गरेर काम गर्न?
पुरुषको तुलनामा त एकदमै धेरै गाह्रो हुन्छ, किनभने पुरुषहरू बिहानै के अरे चिया खाएर प्रोग्राममा अथवा काहीँ रिपोर्टिङमा हिँड्न जति सजिलो हुन्छ महिलाहरूलाई त्यति सजिलो त हुँदैन। तैपनि अघि नै पनि मैले भने अब जस्तो आफ्नो घर परिवार मेन्टेन गरेर बाहिर निस्किनको लागि धेरै गाह्रो छ। गाह्रो हुँदा हुँदै पनि म यो क्षेत्रमा लाग्छु भनेर जसो अब तपाईँकै कुरा गर्दाखेरि र अनि एउटा विवाहित र अविवाहित एउटा महिला भइसकेपछि त झन् एकदमै गाह्रो छ। विवाहित के अरे महिलाले छोराछोरी आफ्नो घर परिवार सबैलाई व्यवस्थापन गर्नलाई अब कति कुरा सुनिन्छ होला, सुनेका कुरालाई त्यो सुनेका कुरालाई पनि आफूले वास्ता नगरिकन जबसम्म लाग्यो अगाडि बढ्न सकियो, नभए मलाई यसो भने अरे भनेर त्यसको पछाडि लाग्यो भने चाहिँ फेरि कहिले पनि अगाडि बढ्न सक्दैन। र महिलाहरूको तुलनामा अघि तपाईँले भने जस्तै पुरुषको तुलनामा महिलाहरूलाई अगाडि बढ्न धेरै गाह्रो छ। त्यसमा पनि पत्रकारिता क्षेत्र त अब चुनौतीपूर्ण क्षेत्र छ, चुनौतीपूर्ण पेसा हो। यसमा चाहिँ अगाडि बढ्नको लागि धेरै सङ्घर्ष चाहिँ गर्नैपर्छ।
अलिकति व्यावसायिक पेसा पनि, व्यावसायिक रूपमा चाहिँ पत्रकारिता गर्नलाई पनि त जस्तो के अरे मिडिया हाउसहरूले पनि अलिकति महिला पत्रकारहरूलाई प्राथमिकता नदिने अथवा कसो भने काम गर्न सक्दैनन् भन्ने खालको नपत्याउने समस्या
यो महिला महिला हो, महिलाले सक्दैन भनेर अलिकति मिडिया हाउसले पनि वास्ता खास गरेको छैन। र पछिल्लो समयमा चाहिँ रेडियोहरूमा के अरे अनि टेलिभिजनमा पनि महिलाहरू पनि म को भन्दा को कम भनेर जब लाग्नु भएको छ उहाँहरूलाई अवसरको धेरै के अरे अवसर पनि पाउनु भएको छ। र कतिपयले चाहिँ के अरे ट्रेनिङ लिने, ट्रेनिङ लिइसकेपछि अनि एक दुई महिना सुरु गर्नुहुन्छ, एक दुई महिना सुरु गरिसकेपछि उहाँले आफै छोड्न थाल्नुहुन्छ, किनभने उहाँ अलिकति क्रियाशील हुन सक्नुहुन्न, आफूले टाइम दिन पाउनुहुन्न, अनि आफ्नो घर परिवारले सपोर्ट गर्न पाए हुँदैन, अनि आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने अथवा यसको बिहा गरिदिनु पर्ने, अनि यसको घर परिवार मिलाउनु पर्ने, अथवा अहिले त झन् बाहिर जाने उयो छ, लहर छ, त्यो बाहिर जाने लहरले गर्दाखेरि पनि अनि आफ्नो भएको क्रियाशीलता पनि त्यत्तिकै गुमनाम भएर बसिरहेको अवस्था छ।
लहर छ। हजुर, अब यहाँको कुरा गर्ने हो भने त यहाँ 8 वर्षदेखि चाहिँ इटहरी क्षेत्रमा, सुनसरी क्षेत्रमा रहेर,
हजुर, धरान र सुरुमा धरान हो, त्यस पछाडि इटहरी।
हजुर, जो सुनसरी क्षेत्रमा रहेर यहाँले चाहिँ 8 वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर,
8 वर्ष अगाडिको अवस्थामा कसरी सङ्घर्ष गर्नुभयो, कसरी यो क्षेत्रमा आउनुभयो?
8 वर्ष अगाडिको क्षेत्रमा पनि जब म 59 सालमा मैले एसएलसी दिइसके पछाडि देखि नै मैले उहाँ बक्लोरी गाविस, म चाहिँ बक्लोरीमा जन्मेको, त्यहाँको मुसहर बस्तीमा मैले बाल शिक्षा पढाउने काम गरेको थिएँ। र त्यसभन्दा अगाडि पनि मेरो बुवा आमा मेरो लागि चाहिँ एकदमै म जुनसुकै ठाउँमा काम गर्न जाँदाखेरि पनि, एउटा कार्यक्रममा जाँदाखेरि होस् या अरू थोकमा जाँदाखेरि हो, मलाई एकदमै हौसला दिने, एकदमै प्रोत्साहन दिने, अनि ऊ जान भ्याउ, उसलाई के अरे जान भनिसकेपछि मलाई छोडिदिने, त्यस्तो गर्नुभएकोले कारणले गर्दाखेरि पनि म यहाँसम्म आइपुगेँ। त्यस पछाडि त्यो क्षेत्रमा लागिसकेपछि यो सामाजिक क्षेत्र अनि त्यसपछि उहाँहरूको अवस्था, त्यो मुसरी बस्तीका बालबालिकाहरूको अवस्था देख्दा देख्दै देख्दै अनि उनीहरूसँग म घोलमिल हुन थालेँ। त्यस पछाडि त्यही क्षेत्रलाई चाहिँ मलाई मन परेर अनि त्यो गर्दै गर्दै गएँ।
हजुर।
त्यस पछाडि जब मेरो विवाह गर्ने बेला भयो, त्यस पछाडि पनि मैले सञ्चार क्षेत्रमै आबद्ध हुनुभएको बाबुरामजी हुनुहुन्छ मेरो श्रीमान अहिले, अनि उहाँसँग मेरो विवाहको कुरा चल्यो। त्यस पछाडि सञ्चार क्षेत्र चाहिँ एकदमै फराकिलो हुन्छ, भोलि मैले उहाँसँग विवाह गरेँ भने कुनै पनि उसबाट चाहिँ म वञ्चित हुन पाउँदिनँ। मैले आफ्नो काम चाहिँ मैले मेरो जुन एम छ, मेरो उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्न पक्कै पनि सक्छु भन्ने लागेर अनि मैले उहाँसँग बिहा गरेँ। त्यस पछाडि त्यही अनुसार चलिरहेको छ।
हजुर, पत्रकार महासङ्घ सुनसरीका सचिव पनि हुनुहुन्छ बाबुराम सुवेदीज्यूसँग यहाँको वैवाहिक जीवन सुरु भएदेखि यहाँ क्रियाशील रूपमा हुनुहुन्छ।
सचिव। हजुर, त्यस पछाडि त्योभन्दा अगाडि अलिकति कम क्रियाशील थियो भने त्यस पछाडि अझ उहाँसँगको विवाह बन्धनमा बाँधिएपछि चाहिँ उहाँले अझै सपोर्ट गर्नुभयो, यस्तो हो, न्युज यसरी लेख्नुपर्छ अनि यसरी रिपोर्टिङमा जानुपर्छ भनेर उहाँ सँगसँगै म जब हिँड्न थालेँ त्यस पछाडि अन्य साथीहरू हुनुहुन्थ्यो, महिला के अरे हाम्रो गङ्गा बराल हुनुहुन्छ, त्यस पछाडि सविता सुनिताहरू हुनुहुन्थ्यो साथीहरू, उहाँहरू सँगसँगै जब म लाग्न थालेँ अनि त्यस पछाडि चाहिँ मलाई अझै सपोर्ट भयो।
हजुर, कहिले सोच्नु भएको थियो म चाहिँ पत्रकार हुन्छु, अथवा यहाँले सानो हुँदाखेरि जुन समयमा जुन परिवेशमा हुर्किनु भयो त्यो अवस्थामा चाहिँ म पत्रकार हुन्छु, यति स्वतन्त्र भएर काम गर्न पाउँछु भन्ने खालको सोच्नु भएको थियो?
मैले त्यस्तो त सोचेको थिइनँ, यस्तो चाहिँ यस्तो हुन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। र मलाई स्कुल पढ्दैदेखि पनि म के अरे टिचरहरूसँग, आफ्नो साथीभाइहरूसँग बोल्ने, यताउता रमाउने हाँस्ने हुँदाखेरि चाहिँ यो सुभद्रा त साह्रै बाठी छ, पत्रकार जस्तै छ, यो पछि चाहिँ पत्रकारै हुन्छ होला भनेर मलाई एकजना सरले पनि भन्नुहुन्थ्यो, मलाई पढाउने सरले। अनि मलाई त्यतिखेर चाहिँ अब पत्रकार भनेको यस्तो हो भनेर त्यति थाहा थिएन, तर पछि बुझ्दै बुझ्दै जाँदाखेरि यो क्षेत्र चाहिँ राम्रो रहेछ, मैले यो क्षेत्रलाई अँगाल्दा ठिक हुन्छ भन्ने लाग्यो। त्यस पछाडि मैले सुरु गरेँ।
हजुर, अब यहाँको अहिले त बच्चा पनि छ, परिवार हुनुहुन्छ, घर परिवारसँग चाहिँ समय दिँदा दिँदै पनि यहाँ सूचना र सञ्चार साप्ताहिकको सम्पादक हुनुहुन्छ 5 वर्षदेखि होइन?
हजुर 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 हजुर।
कसरी त्यो पत्रिकालाई सम्पादन गर्दै हुनुहुन्छ, कसरी काम सुरु गर्नुभयो?
पत्रिकालाई चाहिँ अब जस्तो मेरो बच्चा छ, बच्चा भए पनि ऊ 6 वर्षको भइरहेछ अहिले। अनि ऊ सानै हुँदादेखि जस्तो ऊ 6 महिना 8 महिनाकोदेखि हुँदादेखिको मैले यो पत्रिका सुरु गरेको हो। अनि ऊ जब बोल्ने भयो, बोल्ने भइसकेपछि उसको बोली फुट्दैदेखि पनि मम्मी के गर्नुहुन्छ भन्दाखेरि मम्मी चाहिँ आज पत्रिका निकाल्ने दिन हो, पत्रिका सूचना र सञ्चार पत्रिकाको अफिस जानुभएको छ भन्ने खालको उसको बोली फुट्यो। त्यस पछाडि अहिले पनि मलाई अब अहिले बिहान जाँदाखेरि पनि म आज मेरो पत्रिका बाँड्ने कार्यक्रम छ, पत्रिका बाँड्नुपर्ने छ, पत्रिकाको कार्यक्रम छ भनिसकेपछि उसले जानु भन्ने अनि त्यस पछाडि बुवा आमाले पनि आज मेरो कार्यक्रम छ भनिसकेपछि त्यस्तो रोकटोक नहुने, अनि त्यस्तो छैन। र अर्को कुरा अनि श्रीमानले पनि अब उसको यो ठाउँमा जानुपर्ने छ भनिसकेपछि उहाँले पनि सपोर्ट गर्ने। समय मिलाउन त अब मैले अघि नै भने आफ्नो काम नै जुन नित्य काम छ त्यो नित्य कामलाई चाहिँ अगाडि नै सकेर त्यस पछाडि हिँड्ने गरेको छु।
हजुर, यहाँलाई परिवार पनि विशेष सहयोग छ।
सहयोग छ। हुन्छ।
सियासको कुराकानी जारी नै रहनेछ। हामी अहिले ब्रेकमा जान्छौँ। दर्शकवृन्द, आज हामीसँग अतिथि हुनुहुन्छ सुनसरी क्षेत्रमा लामो समयदेखि क्रियाशील रूपमा पत्रकारिता गर्दै आउनुभएकी महिला पत्रकार सुभद्रा प्याकुरेलज्यू। उहाँ आफै पत्रिका सम्पादक पनि हुनुहुन्छ, सूचना र सञ्चार साप्ताहिकी सम्पादक हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी रहनेछ यो ब्रेकपछि।
इन्ट्रोड्युसिङ नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ संकल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट। नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
साथीभाइलाई नभई नहुने, गर्लफ्रेन्डलाई पनि यही चाहिने।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
पाइनियर केबलको प्रयोगले गर्दा आगलागी र बिजुलीबाट हुने दुर्घटनाहरूबाट मेरो घर परिवार र मेरा कामदारहरू सुरक्षित छन्।
पाइनियर केबलको प्रयोगले मेरो घरको बिजुलीको बिल कम आउँछ।
र मेरो फ्याक्ट्रीको बिजुलीको बिल पनि।
पूर्ण गेजको विशुद्ध तामा प्रयोग गरिएको, बिजुलीको खपतमा कमी ल्याउने, आग लागीबाट सुरक्षा गर्ने। जहाँ पाइनियर केबल हुन्छ त्यहाँ सुरक्षा र बचत निश्चय नै हुन्छ। पाइनियर केबल, सही निर्णय, सुनिश्चित जीवन।
सहारा चस्मा घर हाम्रा प्रमुख सेवा तथा विशेषताहरू। 20 वर्षदेखि तपाईहरूको सेवामा पूर्वाञ्चलकै एकमात्र ब्रान्डेड सनग्लास र फ्रेमको एकमात्र विश्वसनीय डिलर। विभिन्न प्रकारको पावरवाला चस्माहरू, शीतली चस्माहरू बिक्री तथा मर्मत गर्ने भरपर्दो पसल। पसलमै तालिम प्राप्त अपोलोजिस्ट टेक्निसियनद्वारा आँखा जाँच गराउनुका साथै तुरुन्त चस्मा बनाई सेवा दिने पसल। खुद्रा तथा थोक बिक्री वितरण गर्ने पुरानो भरपर्दो पसल सहारा चस्मा घर, जलजला रोड, विराटनगर। प्रोप्राइटर सकिल अहमद। सम्पर्क 021 531 355, 98 043 79 098।
हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा हामी हाम्रा समस्त ग्राहकवर्ग, शुभचिन्तक तथा नेपालीहरूमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कार्की सुन चाँदी पसल, प्रोप्राइटर रमेश कार्की। कार्की सुन चाँदी पसल, कोशी हरेचा, विराट चोक।
बडा दशैं, शुभ दीपावली तथा छैठ पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली व्यवसायी तथा शुभचिन्तक र ग्राहक महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। निर्मल रिजाल, व्यवसायी।
युनाइटेडको दसैँ धमाका। Buy any laptop, smartphone, TV, woofer, projector. Visit our showroom and get fabulous gifts free on the purchase of different IT products. United Solutions Private Limited, Pachim Line, New Auto Stand, Itahari 1. Telephone number 025 583212, 98520 26300.
तपाईले खोजे जस्तो, तपाईले रोजे जस्तो, अब एउटै छानामुनि विभिन्न डिजाइनका कपडाहरू, जुत्ताहरू, कस्मेटिक आइटमहरू, एक्सेसरिज, बुटिक वेयर, पर्फ्युम, चस्मा, महिला र पुरुषको लागि अब एउटै छानामुनि। हाम्रो रेडिमेड पसल, हाम्रो इन, इटहरी धरान लाइन, जय नेपाल होटलको भवन।
सम्पूर्ण ग्राहक वर्गहरूमा विजया दशमी, शुभ दीपावली तथा छैठ पर्व 2072 सालको पावन अवसरमा आरती अटो मुभर्स प्राली र रोयल अटो इन्टरप्राइजेसको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाम्रा सेवाहरू: महिन्द्रा एन्ड महिन्द्रा कम्पनीको आधिकारिक विक्रेता। यहाँ महिन्द्रा कम्पनीद्वारा निर्मित tractor, truck, bus, pickup, Scorpio, Bolero लगायत सम्पूर्ण स्पेयर पार्ट्सका साथै गाडीहरू मर्मत पनि गरिन्छ। प्रधान कार्यालय विराटनगर 5 पिपल चौक। शाखाहरू इटहरी, कुर्लाबारी, धरान, हिले। सम्पर्क नम्बर विराटनगर अफिस 021 465 076, इटहरी 025 581 766। प्रोप्राइटर किरण भट्टराई 9852024784, किरण डम्बर थापा 9852031109, लिलीराज बस्नेत 9852028312।
विश्रामपछि फेरि पनि स्वागत छ एकजना विशेषमा। आज हामीसँग क्रियाशील महिला पत्रकार सुभद्रा प्याकुरेलजी हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
यहाँ क्रियाशील पत्रकार महिला समूह सुनसरीको सचिव पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
यहाँले चाहिँ क्रियाशील महिला पत्रकारहरूको क्षेत्रमा कामहरू गरिराख्नु भएको छ, कसरी काम गर्नुहुन्छ, के गर्नुहुन्छ?
जस्तो यसको मेन उद्देश्य भनेको चाहिँ पत्रकार महिलाहरूलाई के अरे एकजुट बनाउने, अनि पत्रकार महिलाहरूका समस्याहरू जस्तो अघि नै पनि हामीले कुराकानीको क्रममा भए कति चुनौती छन्, कति समस्या छन्, कतिले चाहिँ अब बिचैमा छोड्नुपर्ने हुन्छ, कतिपय चाहिँ के अरे तालिमहरू विभिन्न तालिमहरूमा सहभागी हुन नपाउने, अनि जस्तो पत्रकार महासङ्घसँग पनि क्रियाशील पत्रकार महिला समूहबाट खोइ त भनेर हामीले पनि उ गर्ने गरेका छौँ, आवाज उठाउने गरेका छौँ। अनि के अरे त्यस पछाडि अन्य केन्द्रमा अन्य सङ्घ संस्थाहरूले गर्ने ट्रेनिङहरूमा जबसम्म अब जस्तो के अरे आफू चाहिँ यो क्षेत्र भनेको त्यो भनेर तालिम प्राप्त हुँदैन तबसम्म ऊ सक्षम हुँदैन भनेर चाहिँ म भर्सक पहिलो कुरा चाहिँ महिलाहरूलाई पत्रकारिता क्षेत्रमा एकदमै जागरुक गराउनको लागि चाहिँ तालिमहरूको आयोजना गर्ने र कतिपय समस्याहरू हुन्छन् ती समस्याहरूका समाधान के हो त, जस्तो पत्रकारिता क्षेत्र चाहिँ एकदमै फराकिलो क्षेत्र हो, त्यति हुँदाहुँदै पनि महिलाहरू पत्रकार महिलाहरू पनि हिंसामा परेका हुन्छन्।
हजुर।
कति कति पत्रकार महिलाहरूलाई पारिवारिक सपोर्ट हुँदैन, कतिपयले बिचैमा छोड्नुपर्ने अवस्था हुन्छ, कतिपयले तलब पाएको हुँदैन, स्यालेरी पाएको हुँदैन। अनि हो त्यस्ता महिलाहरूको चाहिँ आवाजहरूलाई हामीले बुलन्द गर्ने, आवाज उठाउने कामहरू यो पत्रकार महिला समूह WWJ सुनसरीले गर्ने गरेको छ।
हजुर। जस्तो यहाँहरूले चाहिँ अब पत्रकारिता क्षेत्रमा महिलाहरूको सहभागिताका लागि पनि कामहरू गर्दै आउनुभएको छ होइन?
सहभागिताको लागि चाहिँ हरेक क्षेत्रमा पत्रकार महिलाहरूको चाहिँ सहभागिता हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। तर आवाज उठाए पनि त्यति कार्यान्वयन चाहिँ अलिक हुन सकेको छैन। अबको यो के अरे अबको हाम्रो योजना चाहिँ कार्ययोजना बनाएर नै गर्ने खालको हामीले बनाइराखेका छौँ। त्यस पछाडि चाहिँ जिल्लाव्यापी, जिल्ला मात्रै नभएर पूर्वाञ्चलमै यो क्षेत्रमा चाहिँ हामीले काम गर्ने सोच बनाएका छौँ।
यहाँले अघि भने जस्तै जस्तो पत्रकारिता क्षेत्रमा पनि महिलाहरू चाहिँ हिंसामा परेका हुन्छन्, जस्तो आर्थिक हिंसा भयो, शारीरिक श्रम शोषणको कुरा पनि भयो, त्यस्ता कुराहरू कतिको छन् यो क्षेत्रमा?
हजुर, आर्थिक हो, हुन्छ।
अलिकति स्वतन्त्र क्षेत्र भएको हुनाले पनि बढी यस्ता खालका क्षेत्रहरूमा चाहिँ विकृतिहरू हुन्छ भन्छन्, के लाग्छ यहाँलाई?
हजुर हजुर, विकृति पनि हुन्छ। र अर्को कुरा के अरे अब यो महिला हो, महिला पत्रकार हो, यसलाई त के अरे 2-4 महिना त्यस पछाडि काम लिने, उसबाट श्रम शोषण गर्ने, अनि त्यस पछाडि छैन भन्ने, भोलि आऊ पर्सि आऊ, अनि स्यालेरीको लागि अब जस्तो मैले बिहानदेखि बेलुकासम्म म काममा हिँड्छु भने त मेरो लागि पनि स्यालेरी चाहिन्छ। अनि फोनको कुरा हुन्छ, अर्को के अरे लाने लाउने खाने, त्यस पछाडि अनि घर आएपछि कुरा पनि मिलाउनुपर्छ। अनि त्यो मिलाउँदाखेरि चाहिँ के अरे आर्थिक रूपमा उसलाई आवश्यक पर्छ र अनि स्यालेरी यति भनेर तोकेको हुन्छ र कतिपयलाई चाहिँ नियुक्ति पत्र नै दिएको हुँदैन। अनि अब पत्रकार महासङ्घमा अथवा हाम्रो के अरे WWJमा नै आएर के अरे उहाँहरूले निवेदन दिनु हुँदाखेरि पनि उहाँसँग प्रमाण हुँदैन नियुक्ति पत्र। नियुक्ति पत्र नभइसकेपछि के आधारले मैले उसलाई दिनु तलब भन्ने खालको हुन्छ। मिडिया हाउसहरूले पनि, मिडिया हाउसहरूको पनि त्यस्तो गल्ती छ भने अनि महिलाहरूको पनि अब के अरे भोलिदेखि काममा आऊ भनिसकेपछि आउने, अनि मेरो कति तलब, कति के, कति टाइम के याद हुँदैन, त्यो थाहा नपाउने कारणले गर्दाखेरि पनि उहाँहरूलाई अप्ठ्यारो परेको अवस्था छ।
जस्तो अहिले मिडिया क्षेत्रमा अलिकति यहाँले भने जस्तै नियुक्ति पत्र नदिने होइन, त्यस कारणले चाहिँ यो कर्मचारी हो भनेर उनीहरूले चाहिँ आफ्नो आधिकारिक बनाउन चाहँदैनन् मिडिया हाउसले।
हजुर हजुर हजुर।
अर्को कुरा, अनि अर्को कुरा चाहिँ पत्रकार महासङ्घले तोकेको न्यूनतम पारिश्रमिकहरू पनि दिँदैन, त्यसका लागि पनि यहाँहरूले केही पहल गर्नुभएको छ छैन यो संस्थाबाट?
जस्तो न्यूनतम पारिश्रमिकको लागि त पहल गर्ने भनेर भनेका छौँ। पत्रकार महासङ्घले अब श्रमजीवी पत्रकार ऐन अनुसार नै दिनुपर्छ भनेर सबैजनाले भन्न चाहिँ भन्नुहुन्छ, मुखले एकतिर भन्नुहुन्छ, कामले कतिले गर्नुभए पनि कार्यान्वयनको पाटो फितलो छ।
कार्यान्वयनको पाटो फितलो।
त्यति हुँदा हुँदै पनि एउटा नियुक्ति पत्र मात्रै लिएर मात्रै पनि काम सुरु गर्नुभयो भने धेरै सजिलो हुन्छ। किनभने पत्रकार महासङ्घ छ, अब हामी सँगसँगै WWJ मात्रै छैन। अब हामीसँग उहाँहरूले चाहिँ सिधै पत्रकार महासङ्घमा कति सदस्य हुनुहुन्न, सदस्य नभएकोलाई पनि के अरे म के आग्रह गर्दछु भने पत्रकारिता क्षेत्रमा जब के अरे उहाँहरू लाग्नुहुन्छ भने पत्रकार महासङ्घको पनि सदस्य बन्नु। सदस्य बनिसके पछाडि उहाँको समस्या यहाँ मात्रै हुँदैन, यहाँ उहाँले स्यालेरी पाउनु भएन भने केन्द्रसम्म त्यो कुरा पुग्छ र उहाँहरूले पाउने के अरे उहाँहरूले चाहिँ के अरे न्याय पाउनुहुन्छ र के अरे त्यस पछाडि न्याय दिलाउनको लागि नेपाल पत्रकार महासङ्घ केन्द्रले पनि सहयोग गर्नेछ। अन्य सङ्घ संस्थाहरू छन् पत्रकारिता क्षेत्रका, WWJ क्रियाशील के अरे सञ्चारिका समूह, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्न पनि चाहन्छु।
हजुर, अब अहिले यही पत्रकारिता क्षेत्रकै कुरा गर्दाखेरि पत्रकारिता क्षेत्रलाई मान्छेहरूले चाहिँ अलिकति पेसा व्यवसाय बनाएर बाँच्न गाह्रो छ भन्छन् होइन, तीमाथि पनि महिलालाई गाह्रो छ, अघिदेखि कुरा गरिरहेछौँ हामीले।
हजुर।
विभिन्न चाहिँ परिस्थितिहरूलाई मध्यनजर गरेर यो कामहरू गर्दाखेरि अलिकति गाह्रो छ भनिन्छ। के लाग्छ यो क्षेत्रमा चाहिँ पत्रकारितालाई नै पेसा बनाएर बाँच्न सकिन्छ, जीवन निर्वाह गर्न सकिन्छ?
कस्तो छ भने अहिलेको परिप्रेक्ष्यमा अब पत्रकारिता क्षेत्र चाहिँ टेलिभिजन अनि अनलाइन, अहिले अनलाइन अलिकति अझै बढी भएको छ। जबसम्म यो के अरे अहिलेको नयाँ परिवेशलाई, नयाँ के अरे युग छ, नयाँ प्रविधिहरूलाई पहिल्याउन सकिँदैन तबसम्म चाहिँ सकिँदैन।
प्रवृत्तिहरूलाई चाहिँ।
तर सबै प्रविधिलाई चाहिँ समेट्दै आफू क्रियाशील हुनको लागि जस्तो महिलालाई गाह्रो छ, तर टाइम दिन कतिपयलाई चाहिँ टाइम दिन पनि गाह्रो हुन्छ। अनि सँगसँगै जस्तो पुरुषको तुलनामा उहाँहरू सँगसँगै क्रियाशील हुन पाउनुहुन्न, क्रियाशील हुन नपाइसकेपछि अनि के अरे उहाँहरूको त्यो क्षमता अभिवृद्धि हुँदैन। क्षमता अभिवृद्धि नभएकोले गर्दाखेरि पनि उहाँहरूलाई त्यो पेसा बनाएरै हिँड्ने चाहिँ गाह्रो छ। तर पनि त्यो चुनौतीलाई पार गरेर म चाहिँ यो क्षेत्रमा लाग्छु भनेर जबसम्म लागि पर्नुहुन्छ उहाँहरूको लागि फेरि एकदमै सजिलो छ। र पत्रकारितालाई पेसा बनाएर म यो पत्रकारिता क्षेत्रमा आबद्ध छु, यो पत्रकारिता क्षेत्रमा म निरन्तर कटिबद्ध भएर लाग्नेछु भनेर आफू कटिबद्ध भएर लाग्नुभयो भने अहिलेको पछिल्लो समयमा समाजले अनि यहाँको के अरे परिवेशले पनि हेर्ने दृष्टिकोण अलिकति फरक पाएको छ।
हजुर।
किनभने मिडिया भनेको चाहिँ के अरे पहिलो कुरा हो, जुनसुकै काम पनि जुनसुकै घटनाहरू हुन्छन्, जस्तो देश विदेशका घटनाहरू, गाउँका समाजका घटनाहरूलाई चाहिँ जस्ताको तस्तै चाहिँ यो मिडियाले प्रकाशन गर्ने गरेको छ। जस्तो म पत्रकारिता गर्छु भनेर सुरु चाहिँ गरेँ, कपी कलम बोकेँ हिँडेँ, तर पत्रिकामा मैले प्रकाशन गरिनँ त्यहाँको घटनाहरू भने मलाई कसले पत्याउँछ? तर हो त्यस्तै खालको मिडिया हाउसले पनि गरिदिनु पर्यो र रिपोर्टरले, एउटा रिपोर्टरले जुन एउटा न्युज ल्याएको हुन्छ त्यो न्युजलाई चाहिँ रिपोर्टरको मर्म बुझेर मिडिया हाउसले पनि प्रकाशन गरिदिनु पर्यो। अनि मात्रै त्यो पत्रकारिता क्षेत्रमा लाग्ने जो महिला होस् या पुरुष होस्, जोसुकै होस्, उसलाई सजिलो हुन्छ।
अलिकति पत्रकारिता क्षेत्रलाई के भन्छन् भने प्रवेश गर्न सजिलो होइन, कुनै चाहिँ योग्यता खासै नचाहिने, अन्य पेसामा चाहिँ टिक्न नसकेकाहरू, अन्य पेसामा लाग्न नसकेकाहरू चाहिँ पत्रकारितामा आए भन्ने एउटा किसिमको आरोप पनि छ नि।
हजुर हजुर। यसमा आएँ। हजुर, त्यो चाहिँ छ। जसो कस्तो छ भने कतिपय आउनु पनि भएको छ, फेरि कतिपय राजनीति गर्न जानु, राजनीति गर्दा गर्दा थाकेर पनि यो क्षेत्रमा फर्केर आउनु भएको छ, यो क्षेत्र चाहिँ सजिलो छ भनेर आउनु भएको छ। र किन चाहिँ मलाई चाहिँ त्यसलाई चाहिँ कसरी पोजिटिभ रूपले लिन्छु भने राजनीति गरेर अथवा कुनै ठाउँमा लोकसेवाको के अरे एक्जाम दिँदा दिँदा उहाँको एक्जाम के अरे नाम निस्किँदैन, अनि अब म के गरौँ भन्दाखेरि म यसो गरौँ भनेर थाल्नुहुन्छ।
त्यो पनि त राम्रो पक्ष हो नि त। राम्रो पक्षले जस्तो राजनीति क्षेत्रमा लाग्नु भएकोले चाहिँ उहाँले सबै कुरा बुझिसक्नु भएको हुन्छ। अब म यस्तो तरिकाले चाहिँ परिवर्तनको लागि म आउँछु भनेर जब आउनुहुन्छ उहाँको त्यो राम्रो पक्ष हो र त्यसलाई चाहिँ थाकेर आए, यसले चाहिँ यो के अरे यो राजनीतिमा उसको नाम पाएन, ठाउँ पाएन, अनि त्यस पछाडि आयो भन्ने जुन त्यो सत्यलाई चाहिँ अलिकति पोजिटिभ रूपले सोच्नुपर्छ भन्ने लागेको छ। र अनि अर्को कुरा स्टुडेन्टहरू विद्यार्थीहरू चाहिँ अलिकति बढी मात्रामा एकपल्ट एक खालको एउटा बेलामा क्रेजी हुने, त्यस पछाडि फेरि आफै फर्किने त्यो चलन छ। अनि त्यो चलनलाई पनि अलिकति सुधार गरेर अनि तालिमहरू मैले यो क्षेत्र, यो पत्रकारिता क्षेत्र के हो भन्ने विषयमा चाहिँ अलिकति अब अहिले त गुगलमा के अरे इन्टरनेट, इमेल इन्टरनेटहरूमा सबै कुरा थाहा हुन्छ। मैले यसो गर्नुपर्ने रहेछ, यो क्षेत्र यस्तो रहेछ, न्युज यस्तो रहेछ, फिचर यस्तो रहेछ, अध्ययन गरेर चाहिँ आउनुभयो भने गाह्रो छैन।
त्यसलाई अध्ययन गरेर चाहिँ विचार गरेर आउनुपर्छ।
र त्यत्तिकै अब जस्तो म फेसन जस्तो बनाएर आउनुभयो भने चाहिँ गाह्रै छ। र अनि जुन यो विकृति भन्नु अघि तपाईँले, त्यो विकृति पनि छ, तर विकृति सँगसँगै त्यसलाई चाहिँ अलिकति पोजिटिभ रूपले लिनुपर्छ जस्तो लाग्छ, सकारात्मक मान्न सकिन्छ।
सकारात्मक रूपमा लियो भने यसलाई राम्रो मान्न सकिन्छ। अब यहाँकै व्यक्तिगत कुरा गरौँ, यहाँ पत्रकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ, एउटा चाहिँ परिवार, घर परिवार सँगसँगै पत्रकारिता पेसा त छँदैछ, तीमाथि यहाँ चाहिँ विभिन्न सामाजिक कार्यहरूमा पनि आबद्ध हुनुहुन्छ, जस्तो क्लिन नेपाल सुनसरीमा अध्यक्ष भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर।
यो क्लिन नेपालको काम के हो, यहाँले के काम गर्नुहुन्छ?
क्लिन नेपालले चाहिँ महिला, बालबालिका र वातावरण अनि युवाहरूलाई चाहिँ के अरे लक्षित गरेर उहाँहरूलाई चाहिँ विभिन्न तालिमहरू दिने, त्यस पछाडि वातावरणको क्षेत्रमा वातावरण सरसफाइ राख्नको लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ, अनि जिल्लाका विभिन्न स्थानीय निकायहरूसँग र अन्य सङ्घ संस्थाहरूसँग पनि सहकार्य गरेर चाहिँ सामाजिक परिवर्तनका लागि चाहिँ काम गर्ने गरेको छ यो क्लिन नेपालले। र मेरो क्षेत्र पत्रकारिता क्षेत्र र यो पनि सँगसँगै एकैपल्ट लाग्ने के अरे एकैपल्ट काम गर्दाखेरि दुइटै काम हुने भएकोले गर्दाखेरि पनि यो क्लिन नेपाल हामीले यो संस्था चलाउन थालेका छौँ र यसमा पनि हाम्रो टिम छ, टिमले पनि सपोर्ट गर्नुभएको छ। र विगत हामीले 3 वर्ष 4 वर्ष 3 वर्ष अगाडिदेखि नगरपालिका जिल्ला विकासहरूसँग चाहिँ सहकार्य गरेर खुला दिशामुक्त बनाउनको लागि एउटा इटहरीमा एउटा काम गऱ्यौँ भने त्यसको काम अझै बाँकी नै छ।
हजुर।
र त्यो सँगसँगै हामीले महिलाहरूको लागि चाहिँ के अरे महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू अनि जस्तो उद्घोषण कलाहरू हुन्छ, कतिपय ग्रामीण महिलाहरूलाई चाहिँ अहिलेसम्म एउटा सामान्य कार्यक्रमहरू पनि सञ्चालन गर्न नसक्ने अवस्थामा चाहिँ उद्घोषण कलाहरूको तालिमहरू सञ्चालन गरेका छौँ। र अन्य कार्यक्रमहरू जस्तो युवाहरूलाई अनि HIV एड्ससँग सम्बन्धित अनि बालबालिकाहरूलाई जस्तो अनि आँखा शिविरहरू, स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका छौँ। यो सामाजिक परिवर्तनकै लागि यो क्लिन नेपाल पनि छ।
यहाँहरूले एउटा महिलाहरूको सहकारी पनि सञ्चालन गर्दै हुनुहुन्छ, यहाँ आफै पनि सञ्चालक समितिको उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
सुनिश्चित महिला कृषि सहकारी यहाँहरूले त्यो कसरी स्थापना गर्नुभयो, कस्ता कस्ता महिलाहरू आबद्ध हुनुहुन्छ?
हजुर। त्यसमा चाहिँ के छ भने जस्तो म अहिले बसेको ठाउँ भनेको इटहरी 2 हवाई चोक, अनि त्यहाँ चाहिँ अलिकति ग्रामीण परिवेश छ। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 भनेर जब भनिए पनि त्यहाँ चाहिँ अलिकति खेतीपाती, एउटा गाई एउटा भैँसी पाल्ने अनि सागसब्जीहरू पनि रोप्ने त्यो खालको परिवेश, अनि अलिकति पहाडी क्षेत्रबाट आउनुभएको अनि महिलाहरू हुनुहुन्छ त्यहाँ चाहिँ। अनि जब हामी त्यहाँ बस्न थाल्यौँ त्यस पछाडि एउटा समूह बनाएको थियौँ, अनि हामी एउटा महिला समूह बनाऊँ, त्यस पछाडि बचत गरौँ, त्यस पछाडि आफै भित्रैबाट हामीलाई यसो एउटा केही व्यवसाय गर्नु पर्यो भने, तरकारी खेती गर्नु पर्यो भने नै पनि, एउटा गाई पाल्नु पर्यो भने, बाख्रा पाल्नु पर्यो भने पनि हामीलाई त्यसबाट के अरे यहीँबाट चलाउन पाइन्छ, श्रीमानको घर परिवारको हामीले मुख ताक्नु पर्दैन भनेर एउटा समूह स्थापना गऱ्यौँ। अनि समूह सँगसँगै हामीले चाहिँ त्यसलाई अब त्यसो भए अब सहकारी बनाउनुपर्छ, सबैको सहकारी देखिसकेपछि सहकारी बनाउनुपर्छ भनेर समूहबाटै सुरु गरेको हामीले त्यो सहकारी चाहिँ।
हजुर।
अनि त्यसमा कृषि सहकारी राख्यौँ। त्यसमा चाहिँ अब खेतीपातीहरूसँग गर्ने भएकोले गर्दाखेरि र सागसब्जी र गाई भैँसी सबै खालको सबैको घर घरमा प्राय हुने भएकोले गर्दाखेरि यो कृषि सहकारी राखौँ भनेर महिलाको मात्रै हामीले अनि सुरु गरेका।
कृषि क्षेत्रमा आबद्ध महिलाहरूको सहकारी।
हजुर, कृषि क्षेत्रमा आबद्ध, हजुर, अनि महिलाहरूको सहकारी स्थापना गरेका छौँ।
हजुर।
अहिले 3 वर्ष पुगेर 4 वर्ष लागेको छ। अहिलेसम्ममा चाहिँ हाम्रो 300 भन्दा बढी सदस्य भइसक्नु भएको छ। अनि यसो राम्रो छ अहिलेको उसमा, महिलाहरूले रोजगार पनि पाउनु भएको छ, त्यस पछाडि आर्थिक रूपमा आफू के अरे सक्षम हुनुभएको छ।
हजुर। हजुर। सक्षम हुनुभएको छ। हस्, यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समयको लागि र यो चाहिँ कुराकानीको लागि धन्यवाद।
हस्, धन्यवाद। एरिना टेलिभिजनमा आफ्नो मेरो पनि कुरा राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद।
एरिना विशेष आजलाई यति नै। आज हामीसँग अतिथि हुनुहुन्थ्यो सूचना र सञ्चार साप्ताहिक की सम्पादक सुभद्रा प्याकुरेलज्यू। हामी भोलि अर्का नयाँ अतिथिसँग नयाँ विषयमा, फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन। नमस्ते।